हेलो साथीहरू, नमस्ते। सेवा सम्पूर्णमा फेरि पनि स्वागत गरेँ। यो एउटा भिडियो लिएर आएको छु। म चाहिँ बेलटारतिर लागेको साथी हो। गाडी कुर्दा कुर्दा पछुर्कीमा पनि आएन, त्यही भएर अनि बस पार्क छिर्यौँ। बस पार्कमा पनि अझै 1.5 घन्टा जति कुर्नुपर्छ भन्यो। अनि त्यसपछि हामी चाहिँ धरानको बाटो जाँदैछौँ। अनि बेलटारको आजको हाम्रो यात्राहरू हुनेछ बेलटारसम्मको। यहाँहरूले भिडियोमा के कस्तो हुन्छ कमेन्ट छोड्नुहोला र माया पनि गर्नुहोला भन्दै अनि आज चाहिँ हामी बेलटारतिर लाग्दैछौँ है साथी हो। हामी चाहिँ अहिले धरानको बस पार्क भानुचोक आइपुग्यौँ। यहाँ एकछिन रोक्छ गाडी, अनि त्यसपछि फेरि फर्काएर तल घोपा क्याम्प रेलवे हुँदै हाम्रो गाडी चाहिँ अगाडि जान्छ। यहाँनिर अगाडि साकेला नाच भइरहेको रहेछ यहाँ धरानमा। अहिले किराँत राईहरूको महान चाड उँभौली एले सम्बत 2084 को भव्य अब ठाउँ ठाउँमा नेपालभरि ठाउँ ठाउँमा हाम्रो साकेला नाच भइरहेछ। त्यही अनुसारको यहाँ पनि धरानमा भानुचोकमा चाहिँ साकेला रहेछ। यहाँ साकेला नाच प्रदर्शन भइरहेछ, देख्न सक्नुहुन्छ साथी हो। हामी चाहिँ अहिले साथी हो कोशी तर्दैछौँ, चताराको कोशी। चतारा धाम पनि यतै माथिबाट जान्छ कुनाबाट। तल देख्न सक्नुहुन्छ साथी, बोट लागिरहेछ। यो बोट चाहिँ माथितिर जान्छ, माथि भोजपुरको मान्छे पनि यहाँ बोटबाट झर्दो रहेछ। सर बोटबाट छिटो हुन्छ अरे झर्नलाई भनेर भन्नुहुन्थ्यो झर्नेहरूले। सरेर हामी चाहिँ जाँदैछौँ अनि कोशी तर्दैछौँ चताराको। यो छेउछेउमा देख्न सक्नुहुन्छ, यो पानीले कटान नहोस् भनेर बाँध छेउछेउमा बाँधेको छ। कटान नहोस् भनेर छेउछेउमा बाँध बाँधेको छ। र यहाँको रेस्टुरेन्टहरू पनि एकदमै वाउ भन्ने खालकोहरू छ क्या, सबै कति राम्रो राम्रो छ, बसौँ बसौँ खालको क्या। अब के गर्नु, हामी त अब लोकल गाडी चढेर गएको हो, रोक्दैनन्। अनि एकदमै हेर्दाखेरि पसौँ पसौँ बसौँ बसौँ छ जस्तो छ क्या साथी हो। अनि कोशीको शीतल हावा सरर खाँदै यता बसेर खानु चाहिँ मजा आउँछ होला। सरर हामी चाहिँ जाँदैछौँ, जताततै हरियाली, मकै बारी मकै बारी, सबमा मकै लगाएको रहेछ। सायद हामी बेलटारको नजिक नजिक छौँ, बेलटार पुग्नु लाग्यौँ। देख्न सक्नुहुन्छ एकदमै हरियाली मकै बारी, मकै मकै देखिन्छ। मैले राम्रो भिडियो पनि खिच्न सकिरहेको छैन कि, गाडी हल्लिएर भित्रपट्टिबाट क्यामेरा फेरि झ्यालतिर बसेको छैन, म माझामा छु। घरहरू देखेर अनुमान लाउन सकिन्छ, यस्तो खालको घर चाहिँ बेलटारतिर हुन्छ क्या, बेलटारको नजदिक नजदिक। सायद हामी बसातिर छौँ कि जस्तो लाग्दैछ मलाई होइन। म पनि धेरै भयो नगएको त्यता। अब त्यस्तै हो, कहिलेकाहीँ अब हिँड्ने मौका हुँदा मात्रै हिँड्ने हो नि त। यस्तो घर चाहिँ त्यतातिर प्रायः हुन्छ कि, देख्न सकिन्छ।
दिनामा अन्नाको बेलटारमा चाहिँ यहाँ सिर्जेले मोमो उडाउँदैछ है यहाँ। भोक लाग्यो अरे, पेन्सिल एउटा फुटी उडायो। आमा त लास्टै साह्रो पऱ्यो क्या। मोमो छ यहीँ। चिकन मोमो।
बेलटार बजार आइपुग्यो। Cake house.
म त मर्छु होला भरे राति।
राति नै मर्ने त।
अँ, मर्ने काल आउँदैछ जस्तो छ।
गर्मीले।
भरे राति छिटो छिटो
आज शनिबार बन्द हो कि के हो है बेलटार?
यो त।
दाइ इटहरी जानु पर्यो भने कतिमा लग्नुहुन्छ?
3000। किनभने जाने हो।
होइन, भोलि जाने हो, चिसो लानु पर्यो यहाँनिर। ल है, हामी चाहिँ बेलटार आइपुग्यौँ। यहाँनिर बेलटारमा मेरो प्रेन्चुको तिप्पाको, ठुलो तिप्पाको घरमा भोलिको कार्य छ। आमामा गाला त के भएको नि सिजनहरू छाडा भएर लास्टै। अघि त रेकर्ड पनि भएन छ बाटोमा आउँदाखेरि, गाडीमा के भएर प्रब्लम भएछ, रेकर्ड भएन छ। हामी चाहिँ गलेर पानी सानी खाएर यहाँ प्लाट्ट परेर बस। बेलटार त्यस्तो छ। यहाँ चाहिँ गर्मी छ एकदमै। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो छ। अनि भोलिको लागि यहाँ तल तयारी हुँदैछ। यो चाहिँ हामी माथिदेखि हेर्दैछौँ। यहीँ छोरीको गुन्यु चोला छ, छोराको टोपी छ। साथी हो, यहाँनिर यस्तो तरिकाले गर्नुहुन्छ हाम्रो दाजुहरूको चाहिँ। यहाँ सबै थोक मादल, ठेकी, कोक्रो, तराजु, अनि चिन्डो, अनि यो सर्पो, अनि यो आग्लो म नजिकबाट पनि देखाउँछु तपाईँहरूलाई। यहाँ भोलिको लागि यस्तो गर्नु भइरहेको छ भोलिको कार्यक्रमको लागि। छोराको चाहिँ टोपी छ, छेवर, छोरीको चाहिँ गुन्यु चोला छ भोलि। मेरो जेठाजुको घर हो यो चाहिँ। अहिले हामी यहाँ आएको छौँ। यहाँ पर लिची पाकेर लतरम्म फलिरहेको छ है। यतातिर चाहिँ त्यति लिची चाहिँ साथी हो, इटहरीमा जस्तो इटहरीतिर चाहिँ लिची अनि लिची राँड चाहिँ बेसकन छ। मेरो यहाँ घमौरो हेर्नुहोस् साथी हो, यस्तो घिनलाग्दो भइरहेको छ कि औषधि खाइरहेको छु, घमौरो एलर्जी निकै हुँदैन, यस्तो भइरहेछ। पाउडरलाई एकछिन बगाइहाल्छ पसिनाले। एकदमै गर्मी छ, एकदमै गर्मी छ, गर्मी गर्मी हाय रे। ए मेरो छोरीको यस्तो फेन छ, यो यस्तो गर्दै आएको गाडीमा। आज त गाडीमा भोक पनि लागे जस्तो भयो, वालाक्क भयो, एकदम लास्टै गाह्रो भयो। भोलि अब के गरी फर्किने, 3:50 को गाडी अरे।
मैले भनेको थिएँ नि स्कुटरमा भनेर।
स्कुटरमा सक्छस् नानी र झोला पक्रिनु, लडी जाँदैछस् तेरो
त्यो न ए त्यहाँ त राम्रै त रहेछ नि।
कम त टाढो छ, नजिक भन्दैछस्,
गाडीमा त अनि लड्नु, गाडीमा त लड्नु परिहाल्यो नि, अनि पक्रिनु पर्दैन।
लड्नु पर्यो। नानी उफ्रिन्छ सक्छस् त्यो झोला गफ लाउँछस्, घामले पोलेर झन् कालो न कालो के पो पार्छ स्कुटरमा त। गर्मी
यस्तै छ साथीहरू।
के के हुन्छ तपाईँहरूलाई म देखाउँछु, देखाउने कोसिस गर्छु होइन।
भोलिको कार्य।
यहाँको चाहिँ हाम्रो दाजुहरूको चाहिँ मेरो जेठा जेठाजुको घर हो। यहाँहरूको चाहिँ अलिक फाल्टै छ क्या, उहाँहरूको धर्म अलिकति फाल्टै हो, अर्कै तरिकाले गर्नुहुन्छ। तिन चुला पनि हुन्छ, झेम्टा पनि नाच्नुहुन्छ, फागु पनि गर्नुहुन्छ, तर अलिक अर्कै तरिकाको छ क्या। यता रामपुरतिरको भनौँ न, रामपुरतिरको छ। अब हामीलाई चाहिँ नौलो लाग्छ होइन, हामीले अब कहिले पनि देखेको छैन मैले चाहिँ। अनि छोरीको बिहा पनि, ठुली छोरीको बिहा पनि त्यस्तै तरिकाले के भएछ यहाँ, ठुली छोरीको बिहा पनि त्यस्तै यही तरिकाले भएको थियो पहिले। अब कान्छा छोरा र छोरीको चाहिँ भोलि अब कसरी हुन्छ अब भोलि देखाउने कोसिस गर्छु तपाईँहरूलाई, हेरिदिनु होला। बत्ती बल्ने रहेछ यहाँ तल चाहिँ यसरी नाचगान भइरहेछ। म तलबाट खिच्नेछु, तर यो फ्ल्यास लाइट मार्दा नि हुन्छ। यसरी नाच्ने गरिन्छ उहाँहरूको चाहिँ। म तल गएर देखाउनेछु। म तल जाँदैछु साथी हो। भोलि चाहिँ गुनी चोला दिने छोरी चाहिँ नाच्नु हुँदैछ। यता चाहिँ तरकारी पाक्दैछ खसीको। ए हेर्नु साथी, यस्तो छ, यसरी लेख्नु भइरहेको छ। यस्तो खालको धर्म मान्नुहुन्छ हाम्रो दाजुहरूले चाहिँ। यस्तो चित्र बनाउनु भइरहेछ। गर्मी त दाजु पर्दैन तिर, यहाँ छ नि ढुङ्गा, होस् न दाजु, बस्नु न तपाईँ। यसरी नाच्दै हुनुहुन्छ उहाँहरू चाहिँ। यो चाहिँ हाम्रो सिली टिभी जस्तै होला। दुईजना छोरीहरू हुनुहुन्छ अनि उता मन्दिरदेखि आउनुभएको नाच्दै हुनुहुन्छ। यो पनि नाच्ने तरिका हुन्छ। सक्यो।
नाच्नेहरूलाई रमाइलो, पसिना मात्रै आयो।
मेरो रुमाल अघि त्यहाँ थियो छोरी। रुमाल कस्तो कलरको भन्नु त? ढाकाको त्यहीँनिर देखेको थिएँ जस्तो लाग्छ।
अघि चाहिँ छोरी मान्छे केटीहरूको पालो, अहिले चाहिँ अब यहाँ छोराको पालो, केटाहरूको चाहिँ। यहाँ टोपी लाउनु चाहिँ हाम्रो छोरा हुनुहुन्छ।
ल स्याबास छोरी। मेरो त पसिनाहरू पनि जाँदैन।
यहाँ दियो बत्ती बलिरहेछ।
न सिक्नुपर्छ हो, त्यत्तिकै नसिके
हजुर, नाच्दा पनि भइहाल्छ त। हजुर, आफ्नै तालमा नाच्दा।
आफ्नै तालमा नाच्दा नि हुने।
रङ्गको नाचेहरू त होइन, धुनमा यो म्युजिकमा मात्रै, बाजामा मात्रै चिनिजाओस् क्या।
बसेर
अहिले त राति भएर म भोलि बिहान नाच्छु नाचेर म त फेरि नआउने भोलि।
मिल्छ मिल्दैन
आउने आउने
वारी है पारी, वारी है पारी, वारी है पारी, वारी है पारी, फुलाउने फुलबारी, फुलाउने फुलबारी।
मलाई त फुल
जुख्रुङ्ग पो देखिँदो रहेछ त, जुख्रुङ्ग पो देखिँदो रहेछ त। ल हामी चाहिँ अहिले यहाँनिर हावा खानुलाई यहाँ आइरहेको छौँ। यहाँ बहिनी हुनुहुन्छ।
नमस्कार सबैजनालाई। हाम्रो नानाको चाहिँ युट्युब च्यानललाई सबैले माया गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ल साथीहरू। अहिले हामी चाहिँ बेलटारमा छौँ, चौदण्डीगढी नगरपालिका। अनि हाम्रो दाइ नानाहरूकोमा चाहिँ हामी छेवर र गुन्युचोलीमा आएको नाना र हामी अहिले भेट भएको धेरै वर्षपछि।
अनि यहाँ भेट भएको होइन तपाईँ हामी पहिले पनि यहीँ भेटेको थियौँ।
पहिला हामी पनि चिनजान गरेको थियौँ होइन, अनि बिर्सेछौँ, उहाँले पनि बिर्सिनु भएछ, मैले पनि बिर्सेको थिएँ। एक वर्ष भयो, एक वर्ष होइन ना?
बाटो काटा एक वर्ष भयो, बाटो अलिकति छोडिदिनु भन्दै हिँडेको म तपाईँलाई।
एक वर्ष भयो। अनि त्यस्तो भएको
त्यस्तै हो, अब बेला मौकामा त भेट हुन्छ नि त। अब एकचोटि भेटेको मान्छे चिन्नु पनि ठ्याट्टै, यो मैले मान्छेलाई देखेको कहाँ देखेको भन्ने फिल भइरहेको थियो कि।
हो हो, त्यस्तै हुन्छ है नाना।
अनि बोलाउनु पनि कस्तो के कति हुन्छ के साइन पो गरेको थिएँ, कन्फ्युज हुन्छ क्या, देखेको देखेको जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ।
एउटै अनुहार मान्छे कति हुन्छ होइन। अनि यही हो, बेला मौकाले भेट हुने हो, काम विशेषले।
बेला मौकाले अब यस्तै कार्यहरूतिर मात्रै भेट हुन्छ नि त विशेष गरी, नत्र भने त
तपाईँ र मेरो भेट चाहिँ अब भयो भने यही घरमा मात्रै हुन्छ होइन, बाहिर भेट्यो भने त हामी नचिन्ने पो रहेछ होइन।
यही घरमा मात्रै होला, नचिन्ने। अब माइली छोरीको बिहामा
अब
नभए त भेट हुने चान्स नै हुँदैन रहेछ होइन।
हुँदैन हो।
त्यही त नि, हामी चाहिँ यहाँ सरर मिठो चिसो हावा, उता पूर्वको हावा आउँदैछ, ए पश्चिमको हावा आउँदैछ। हामी चाहिँ यहाँ चट्टसँग बसिरहेछौँ।